हेलो साथीहरू, नमस्कार छ सबैलाई। अहिले म यतिखेर टियु क्रिकेट ग्राउन्डमा आइसकेको छु त अपडेटको लागि। र अपडेट गर्दै गर्दा र तपाईँलाई केही त्यस्तो कुराहरू मनमा लाग्यो भने कमेन्ट पनि गर्नुहोला पनि भन्न चाहन्छु, किनभने अहिले यतिखेर साँझ पख भइसकेको छ, त्यति साह्रो चाहिँ भनौँ न उज्यालो चाहिँ छैन, किनभने अब रात पर्ला पर्ला जस्तो पनि छ होइन, केही छैन, त्यही पनि अपडेट गराउनुपर्छ किनभने पर्खाइमा हुनुहुन्छ होइन। त्यो भएको कारणले गर्दा राति भएर पनि म चाहिँ अपडेटको लागि आइसकेको छु। तपाईँहरू पनि लास्टसम्म चाहिँ हेर्न चाहिँ नभुल्नुहोला पनि भन्न चाहन्छु। अहिले पनि यतातिर देख्न सक्नुहुन्छ जहाँ पहिलाको भिआइपी एरियातिरको माटो झिकेर यहाँ टिप्परमा लोड गरिँदैछ, जुन यो माटोलाई उता डिजिटल स्कोरबोर्डको साइडतिर पसारिँदैछ, किनकि त्यो ठाउँको बाग चाहिँ ठुलो बनाइँदैछ। म तपाईँलाई यसरी पनि जानकारी गराउन चाहन्छु भने यहाँ चाहिँ देख्दै हुनुहुन्छ एउटा स्काभेटर, यो चाहिँ फ्लोराइट कोरेर आएको हो भर्खर भर्खर। र यहाँ भने यहाँ माथितिर ठुलो मेसिनद्वारा यहाँ चाहिँ प्याराफिट खाल्टो कोरिँदैछ। र यहाँ देख्न सक्नुहुन्छ स्काभेटरद्वारा पनि यहाँ चाहिँ टिप्परमा लोड गर्ने काम यतिखेर जारी छ। तपाईँहरू लास्टसम्म पनि हेर्न नभुल्नुहोला पनि भन्न चाहन्छु साथीहरू। कता कता केही बोल्दाखेरि मिस्टेक हुनसक्छ, त्यो आफ्नो ठाउँमा छ, कसरी हुन्छ बुझिदिनु होला, सिक्ने अवसर पनि हो मेरो लागि। र मैले यो प्याराफिट प्लस फ्लोराइटको अन्तिम काम इन्डिङ समयसम्म नपुग्नसम्म मैले चाहिँ भिडियो तपाईँहरूको समक्ष पुगाउने प्रयास गर्नेछु। तपाईँहरू भने चाहिँ भिडियो निरन्तर रूपमा हेरिदिनु होला, च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला पनि भन्न चाहन्छु। साथीहरू, भिडियो धेरै लामो बन्न सक्छ, म चाहिँ यहाँ अब ढिलो नगरेर तपाईँलाई कहाँ कहाँ के के काम भइरहेको छ भनेर त्यहाँसम्म पुगेर तपाईँलाई चाहिँ एक झल्को भए पनि फटाफट देखाउने नै छु। तपाईँ भने लास्टसम्म मेरो साथ दिनुहोला साथीहरू, किनभने धेरै बोल्यो भने भिडियो पनि लामो हुन्छ, तपाईँलाई पनि हेर्न अलिक गाह्रो हुन्छ। त्यही भएर मैले चाहिँ जति सक्दो छोटो र मिठो बनाउने प्रयास चाहिँ गर्ने प्रयासमा हो, तर चाहिँ बोल्दा बोल्दै लामो भइहाल्छ, केही छैन। सो साथीहरू, अब चाहिँ मैले फटाफट कहाँ कहाँ के काम भइरहेको छ फटाफट यसरी जानकारी गराउँछु, तपाईँ भने हेर्दै गर्नुहोला।
अहिले यो खाल्टो कोरेर अनि यसमा चाहिँ यो चाहिँ जहाँ यो देखिरहनु भएको छ यो प्याराफिटको पिल्लर, त्यो चाहिँ यो खाल्टोमा अहिले भर्खर राखिनेवाला छ। तपाईँलाई म चाहिँ टाइम पुग्यो भने साथीहरू अनिवार्य रूपमा देखाउनेछु। अहिले म तपाईँलाई भिडियो लामो बन्न सक्छ, त्यो भएको कारणले गर्दा म तपाईँलाई अगाडि अगाडि बढेर जानकारी गराउन चाहन्छु र पछि उताबाट फर्किँदाखेरि त्यो भिडियो पनि तपाईँहरूको समक्ष पुर्याउनेछु भन्ने जानकारी गराउन चाहन्छु। अब भने म अगाडि बढ्न चाहन्छु। जहाँ साथीहरू यो चाहिँ म तपाईँलाई तल गएर देखाउँछु भन्दै थिएँ र यहाँ भने तपाईँ देख्न सक्नुहुन्छ जहाँ यो बाउन्ड्रीको साइडमा जहाँ टिन लगाइएको छ, जहाँ यहाँ यो ब्ल्याक स्किनको हल्का यता साइडबाट तपाईँको यहाँनिरबाट भने कुनै भने नयाँ पिल्लर गाडिँदैछ भने कुनै पिल्लरमा पहिलामा के अरे मसलाहरू भरेर अहिले भने त्यो प्लाईहरू खोल्ने काम पनि त्यहाँ भइरहेको छ। र यतातिर भने यहाँसम्म भने पिल्लरहरू बनाएर पनि त्यसमा चाहिँ मसलाहरू भरिसकेको अवस्था छ भने अब तपाईँको यहाँनिरबाट चाहिँ थोरै यहाँ चाहिँ 4-5वटा पिल्लरमा मात्र मसलाहरू भर्ने काम बाँकी छ। अरू भने तपाईँ जहाँ यो मान्छेहरू देखिराख्नु भएको छ त्यो साइडबाट र त्यहाँ उता भिआइपी एरिया
पिल्लर तयार पारिएको दृश्य देख्न सकिन्छ।
भने ग्राउन्ड पनि एकदमै चकाचक नै देखिरहेको छु, किनभने यहाँ चाहिँ कता कता एकदमै दुबो हरियो खालको छ भने कता कता दुबो सुके जस्तो छ। देख्न सक्नुहुन्छ पिचको काम पनि यसरी भइरहेको छ, जहाँ दिउँसो खोल्ने र अहिले चाहिँ जहाँ त्यसमा पानी हाल्ने राति ढोक्ने काम पनि भइरहेको छ। हिजो मैले चाहिँ यसरी जानकारी गराउन चाहेँ, ग्राउन्ड पनि यस्तो छ, तपाईँलाई यसरी जानकारी गराउन चाहेँ साथीहरू। अब म चाहिँ अलि अगाडि गएर के के काम भइरहेको छ उता म धेरै दिन भएको छ उता नगएको, तपाईँलाई उता गएर पनि जानकारी गराउने छु। र तपाईँ भने चाहिँ लास्टसम्म चाहिँ हेर्न चाहिँ नभुल्नु नै भन्न चाहन्छु साथीहरू। यो भने यत्रो एरिया चाहिँ यो पुरै एउटा फ्लोराइटको हो भने तपाईँलाई यसरी पनि जानकारी गराउन चाहेँ। एउटामा चाहिँ एउटा लाइनमा 3वटा छ भनेपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ 3टा लाइन छ, यहाँ 3टा लाइनमा 9वटा पिल्लर छ। मैले पहिले पनि तपाईँलाई भिडियोमा भन्दै पनि आइरहेको थिएँ र कतिले चाहिँ थाहा पनि पाउनु भएको छ र कतिले थाहा पनि नपाएको हुनसक्छ, त्यही भएर फेरि पनि जानकारी गराउन चाहेँ। यो चाहिँ पिल्लरको वरिपरिको माटो झिकेर यसमाथि फेरि चाहिँ जालीहरू बुनेर होइन यसमाथि राखेर अनि चाहिँ मसलाहरू पिपिसी गरेर बल्ल त्यो माथि यो फ्लोराइटको जहाँ यसमा राखिने हो, फललाई यसमा राखिने हो, तपाईँलाई यसरी जानकारी गराउन चाहेँ। साथीहरू अहिले देख्न सक्नुहुन्छ जहाँ यो यहाँ यो एरियाबाट पिल्लरहरू नजिक देखिन्थ्यो भने ठ्याक्क तपाईँको यसरी जानकारी गराउनु पर्दा जहाँ यो स्कोर बोर्ड देख्नु भएको छ र त्यसको साइडमा जस्ट यहाँ चाहिँ भवनको कार्य एकदमै यहाँ जारी छ। तपाईँलाई म यसरी जानकारी गराउन चाहेँ। यहाँ भने एकदमै काम एकदमै जनार्दन भइरहेको छ। र त्यो बारे पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु कि अर्को कुरा भनेको यो जस्ट यो भनेको यो माथि ट्याक्क पहिला चाहिँ यहाँ भवन बनेर होइन, भवन बनिसकेपछि तपाईँको माथि भने चाहिँ एकदमै सिटहरू बन्ने होइन, यो सायद माथि भिआइपी एरिया हुनसक्छ, तल भनेको त अब सायद यो प्लेयरहरू बस्ने होइन, समथिङ त्यही हो। ल अब यो चाहिँ पहिला तल भवन र भवनपछि चाहिँ माथि प्याराफिट बस्ने भएको छ। म तपाईँलाई यसरी यहाँ जानकारी गराउन चाहेँ, जहाँ पहिलाको जुन जत्रो एरिया थियो यो एरिया र त्यत्रो एरियाभन्दा अलि अझै बाहिर चाहिँ यहाँ ठुलो बनाइएको छ। तपाईँलाई म यसरी पनि जानकारी गराउन चाहेँ, जहाँ यहाँ एकदमै कामहरू एकदमै तीव्र गतिमा यहाँ भइरहेको देखिन्छ। र यतातिर देख्न सक्नुहुन्छ यहाँ चाहिँ स्काभेटर र उताबाट माटो बोक्दै यतातिरको जुन यो भागलाई चाहिँ एकदम चाक्लो ठुलो बनाउनको लागि यहाँबाट चाहिँ माटो चाहिँ यो ठ्याक्क तलतिर बाटो छ र जुन त्यो बाटोतिर चाहिँ धकेलिँदैछ। र तपाईँलाई पनि म यसरी जानकारी गराउन चाहेँ। र तपाईँको ठ्याक्क लगाएर यहाँ चाहिँ एकदम जाली लगाएर यहाँ माथि तपाईँको पिभिसी गर्न मात्रै बाँकी छ र त्यो कारणले गर्दा त्यहाँ चाहिँ एकदमै त्यो कङ्क्रिटिङको पाइप त्यहाँ चाहिँ त्यहाँ कामदारहरूले जोडिरहनु भएको छ। तपाईँलाई यसरी म जानकारी गराउन चाहेँ। सायद यो त आज राति नै हुनसक्छ, यो जहाँ यता देख्नु भएको छ त्यस्तै यो राति पनि आज राति नै पुरा हुन्छ होला। यहाँ चाहिँ एकदम रेडी, यो चाहिँ एकदम रेडी अवस्थामा छ भने यो चाहिँ अलि बाँकी छ, यहाँ काम गर्दै हुनुहुन्छ, देख्न पनि सक्नुहुन्छ। जहाँ यतातिर पनि र उता साइडतिर पनि एकदमै त्यहाँ कामदारहरू एकदम लागि परिरहेका छन् र भने र यता साइडतिर एकदम काम गर्न बाँकी छ, उतातिर भने त्यहाँ चाहिँ पिल्लरहरू उठाएर पनि जहाँ त्यहाँ देवालहरू लगाउने काम यतिखेर भइसकेको सुरु भइसकेको छ। म तपाईँलाई यसरी पनि जानकारी गराउन चाहेँ, जहाँ यो पहिलाको वालभन्दा अलि अझै बाहिर छ, यो जुन यो भवन बन्ने जुन अझै बाहिर छ, यो पहिलाको एरिया ठ्याक्क यो साइड थियो भने तपाईँ हेर्नुहुन्छ भने आधी भाग त अझै बाहिर छ। यसरी म तपाईँलाई जानकारी गराउन चाहेँ साथीहरू, ठ्याक्क पहिलाको वाल यति यहाँ थियो भनेपछि तपाईँको अझै आधी त डेढ भाग जति बाहिर छ। तपाईँलाई म यसरी जानकारी गराउन चाहेँ। यता भने फ्लडलाइटको जहाँ त्यहाँ खाल्टो खोज्ने काम, त्यहाँ पाइलिङ गर्ने काम जारी छ र त्यहाँबाट माटोहरू झिकेर यहाँ ल्याएर ओसार्ने काम भइरहेको छ। देख्नु यहाँ यो ठुलो क्रेनद्वारा यहाँ चाहिँ यो पिल्लर ल्याइएको छ, देख्न सक्नुहुन्छ। यो चाहिँ सायद मेरो हिसाबले त यो पिल्लर गाड्ने काम चाहिँ तपाईँको भन्नुपर्दा साथीहरू होइन, बढीमा 4 दिन नत्र 5 दिनभित्र त सायद यो अब पिल्लर गाडेर सकिन्छ होला जस्तो छ। किनभने यहाँ चाहिँ आधाभन्दा बढी भाग यहाँ पिल्लर गाडीको अवस्था सकिसकेको छ भने म चाहिँ तल कुरा गरिरहेको छैन, जस्ट यही जहाँ यो पहिलाको वालभन्दा बाहिरको यो साइडको मात्र कुरा गर्दैछु र तलको त टाइम लाग्न सक्छ होइन, अझै पनि तलको, किनभने त्यहाँ चाहिँ खाल्टोहरू कोर्ने काम अझै जारी छ, जहाँ त्योबाट माटोहरू बोक्ने काम होइन, त्यो कामहरू त्यहाँ बाँकी छ। मैले चाहिँ सकिने पिल्लर गाड्ने भनेको चाहिँ यो ठाउँको हो। यो कामहरू देख्दाखेरि एकदम खुसी पनि लागिरहेको छ, किनभने छिटै बनोस्, किनभने यसको अन्तिम डेट र तपाईँको वैशाख 24 भनेको छ होइन। अब चाहिँ तपाईँको वैशाखको आज भनेपछि तपाईँको चैतको आज 13-14 गते भयो, अब समथिङ अझै 1.5 महिना जति छ होइन। त्यो भएको कारणले गर्दा सायद छिटै भ्याइयोस् होइन भन्ने पनि कामना हो। अब त्यही हो होइन। यहाँ अब किनभने यसको टाइमिङ भनेको चाहिँ समाप्त चाहिँ 10,000 सिटको क्षमता चाहिँ तपाईँको वैशाख 24 गतेसम्म चाहिँ यहाँ चाहिँ यहाँको इन्जिनियरले र यो क्षेत्रभित्रको इन्जिनियरले र यो भित्रको यो आयोजना यो निर्माण क्षेत्रभित्रको जहाँ मान्छेहरूले चाहिँ वैशाख 24 गतेभित्र हामी चाहिँ भ्याउँछौँ भनेर चाहिँ उहाँले चाहिँ हरेक मिडियामा भन्ने गर्नुभएको छ होइन। सायद भ्याउन पनि सक्ला। अब यो यसरी रात दिन काम भयो भने त अवश्य पनि भ्याइन्छ पनि होइन। यसरी भइरहेको र तपाईँलाई म एक दिन राति आएर पनि जानकारी गराउनेछु साथीहरू, किनभने यहाँ चाहिँ रातिमा पनि काम एकदम भइरहेको हुन्छ। यहाँ भने बत्तीहरू यहाँ देख्न सक्नुहुन्छ, यहाँ यो एरिया ठाउँ ठाउँमा लगाइएको छ र जहाँ यहाँ रातिहरू पनि एकदम कामहरू भइरहेको हुन्छ। तपाईँलाई यसरी पनि जानकारी गराउन चाहेँ। यहाँ इट्टाहरू पनि ल्याइएको छ, यहाँ भने सिमेन्टहरू बोकिँदैछ ठेलागाडाद्वारा, यहाँ बालुवाहरू यहाँ यो मेसिनद्वारा यो घोल्ने मेसिनमा पनि यहाँ एकदम कामहरू भइरहेको छ। त्यो मेसिनमा तल जहाँ देख्नु भएको छ त्यो पिल्लरमा हाल्ने काम यतिकै भइरहेको छ भने साथीहरू। र भिडियो पनि धेरै लामो हुन सक्छ होइन, तपाईँलाई म धेरै लामो पनि कुरा भन्न चाहेन, किनभने म सधैँ आइरहेको छु यतातिर होइन।
त्यो अपडेट म दिँदै गर्छु साथीहरू, तपाईँ भने चाहिँ अन्तिमसम्म हेर्न चाहिँ नभुल्नु होला पनि भन्न चाहन्छु। यसो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्न चाहेँ होइन। र तपाईँको यो पुरै 10,000 सिटको क्षमता नबन्नसम्म मैले चाहिँ तपाईँलाई जानकारी दिनेछु र तपाईँ सामु भिडियो अपडेटहरू ल्याउनेछु र के कस्तो लाग्छ यसो जानकारी पनि दिनु होला होइन। अब कता कतै केही मिस्टेक हुनसक्छ त्यो आफ्नो ठाउँमा चाहिँ होइन, यो भनेको अब गल्ती हुँदै सिकिने हो, एकैचोटि राम्रो चाहिँ कसले गर्न सक्छ होइन। त्यही पनि यसो माया सपोर्ट गरिदिनु होला पनि भन्न चाहेँ। यस्तै भइरहेछ साथीहरू, देख्न सक्नुहुन्छ, तपाईँलाई यसरी देखाउन चाहेँ।